पहाडमा सहिद दिवस र गोर्खाल्याण्डको अधुरो सपना। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सन् 1987 देखि दार्जिलिङका जनताले हरेक जुलाई 27लाई शहीद दिवसको रूपमा मनाउँदै आएका छन्। यस दिन गोर्खाल्याण्डको मागका लागि ज्यान गुमाएका अमर शहीदहरूको बलिदानलाई स्मरण गरिन्छ। तर आज 39 वर्षभन्दा बढी समय बितिसक्दा पनि यो दिवस केवल भाषण र औपचारिकतामा सीमित हुन पुगेको देखिन्छ। हरेक वर्ष दलहरू शहीदहरूलाई श्रद्धाञ्जली दिन्छन्, भाषण गर्छन् र त्यसपछि सबै कुरा बिर्सन्छन्। यसले दार्जिलिङको राजनीतिक अवस्था सन् 1986 को जस्तै यथावत रहेको सङ्केत गर्दछ, जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको उदय भएको थियो र आज हामी गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनमा सन्तुष्ट छौँ। दुवैको शक्ति र प्रणाली लगभग समान छ र हामी अझै पनि पश्चिम बङ्गाल सरकारको अधीनमा छौँ। तर आज जब हामीले 39 वर्षभन्दा बढी समय पार गरिसक्यौँ, एउटा गम्भीर प्रश्न उठ्न थालेको छ, के हामी अझै पनि उही ठाउँमा छौँ जहाँ 1986मा थियौँ? शहीद दिवसको यो निरन्तर औपचारिकताले दार्जिलिङको राजनीतिक नेतृत्व र गोर्खाल्याण्ड आन्दोलनको दिशामा गम्भीर प्रश्नहरू खडा गरेको छ। के दार्जिलिङमा राम्रो नेतृत्वको अभाव छ? यो प्रश्न स्वाभाविक रूपमा उठ्छ। दार्जिलिङको राजनीतिक इतिहासमा सुभाष घिसिङ, विमल गुरुङ जस्ता नेताहरूले ठुला आन्दोलनको नेतृत्व गरे, तर उनीहरूले पनि गोर्खाल्याण्डको पूर्ण लक्ष्य हासिल गर्न सकेनन्। यसले यो देखाउँछ कि यहाँका नेताहरूले जनताको आकांक्षालाई यथार्थमा परिणत गर्न सकेका छैनन्। उनीहरूले केन्द्रीय र राज्य सरकारसँग प्रभावकारी रूपमा वार्ता गर्न सकेनन् वा कुनै दीर्घकालीन समाधान निकाल्न सकेनन्। जब 27 जुलाई आउँछ, हरेक राजनैतिक दलहरूले आफ्ना झन्डा बोकेर शहीद वेदीमा पुग्छन्, केही भावुक भाषण हुन्छ, शहीदहरूको नाम लिइन्छ अनि फेरि अर्को वर्षको पर्खाइ हुन्छ। यो परम्परा मात्रै हो कि राजनैतिक औपचारिकता? किनकि शहीदहरूको सपना गोर्खाल्याण्ड अझै अधुरो छ। दार्जिलिङको भविष्य किन सधैँ पश्चिम बङ्गाल वा केन्द्रका नेताहरूको निर्णयमा निर्भर रहन्छ? यसको मुख्य कारण दार्जिलिङका राजनैतिक दलहरू बीचको एकताको अभाव र उनीहरूको रणनीतिक कमजोरी हो। गोर्खाल्याण्ड आन्दोलनले बारम्बार शक्ति पाएको छ, तर दलहरू बीचको आन्तरिक कलह, व्यक्तिगत स्वार्थ र कमजोर रणनीतिले यसलाई पूर्णतामा पुग्न दिएको छैन। यसले गर्दा पश्चिम बङ्गाल सरकारले दार्जिलिङलाई एउटा स्वशासित परिषद दिएर मात्र आन्दोलनलाई मत्थर पार्न सफल भएको छ, जबकि अलग राज्यको मूल माग यथावत छ। जीटीएलाई सन् 2011मा डिजिएससीको सट्टामा स्थापित गरिएको थियो। यसको स्थापना केवल राज्यको मागलाई सम्बोधन गर्ने प्रयास स्वरूप भएको थियो, तर यसलाई पुनः वैधानिक शक्ति दिएको छैन। यसले प्रशासनिक, कार्यकारी र आर्थिक शक्तिहरू पाए पनि विधायकी शक्ति नहुँदा यसको कार्यक्षेत्र सीमित छ। यो पनि पश्चिम बङ्गाल सरकारको प्रत्यक्ष नियन्त्रणमा छ, जसले गर्दा दार्जिलिङका जनताले चाहेको पूर्ण स्वायत्तता वा अलग राज्यको सपना अधुरो नै रहेको छ। के यो परिवर्तन हो त? हिजो हामी राज्य माग्दै सडकमा थियौँ, आज हामी तलब माग्दै जीटीए अफिस धाइरहेका छौँ। 39 वर्ष लाग्दासम्म एउटै स्थितिमा रहँदा जनतामा निराशा बढ्नु स्वाभाविक हो। सहिद दिवस मनाउनुको मुख्य उद्देश्य शहीदहरूको बलिदानलाई सम्मान गर्दै उनीहरूको सपना पुरा गर्ने प्रतिबद्धता जनाउनु हो। तर जब यो केवल एक औपचारिक समारोहमा परिणत हुन्छ र कुनै ठोस प्रगति देखिँदैन, तब जनताको विश्वास घट्छ। शहीद दिवसको सन्देश अब जाग्ने बेला भइसकेको छैन र? शहीद दिवसले हामीलाई सम्झाउँछ त्यो बलिदान जुन केवल माइकमा नाम लिनका लागि थिएन, त्यो सपना जुन केवल झन्डा फहराउनका लागि थिएन। अब समय आएको छ नयाँ सोचको, आत्मविश्लेषणको र वास्तविक आन्दोलनको, जुन सङ्गठन, दृष्टिकोण र दीर्घकालीन लक्ष्यमा आधारित होस्। दार्जिलिङमा हरेक वर्ष मनाइने शहीद दिवसले गोर्खाल्याण्डको अधुरो सपना र नेतृत्वको कमजोरीलाई छर्लङ्ग पार्दछ। यो अवस्थाबाट बाहिर निस्कन दार्जिलिङका नेताले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। अब केवल भाषण र भावनात्मक आह्वानले मात्र पुग्दैन। उनीहरूले दलगत स्वार्थभन्दा माथि उठेर एकताबद्ध भई स्पष्ट रणनीति र दूरदर्शिताका साथ काम गर्नुपर्छ।
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल।
कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस मसाला।
अलग राज्यको मागलाई सशक्त रूपमा केन्द्र सरकार समक्ष उठाउन र पश्चिम बङ्गाल सरकारसँग पनि रचनात्मक संवाद गर्न आवश्यक छ। दार्जिलिङको राजनीतिक भविष्य त्यहाँका नेताहरूको दृढ इच्छा शक्ति, एकता र जनताप्रति पुनः समर्पणमा निर्भर गर्दछ। जबसम्म यहाँका नेताहरू बङ्गाल वा केन्द्रका नेताहरूको मुख ताक्ने प्रवृत्ति त्यागेर आफ्नै खुट्टामा उभिने प्रयास गर्दैनन्, तबसम्म शहीदहरूको बलिदानलाई सार्थक बनाउन सकिँदैन र दार्जिलिङको सहिद दिवस केवल एक औपचारिकतामा मात्र सीमित भइरहनेछ। यो समय राष्ट्र निर्माणको हो, व्यक्तिगत स्वार्थ र राजनीतिक खेलको होइन। दार्जिलिङको भविष्यलाई सुरक्षित र समृद्ध बनाउन सबै दल र नेतृत्व एकजुट हुनुपर्ने बेला आएको छ। अब नेतृत्व अरूले होइन, हामी आफैले जन्माउनुपर्छ। अब आन्दोलन भावनाले होइन, योजनाले अगाडि बढाउनुपर्छ। अब केवल शहीद सम्झने होइन, उनीहरूको सपना पुरा गर्ने हिम्मत गर्नुपर्छ। यो 27 जुलाई एक समारोह होइन, एक आत्मजागरणको दिन बनोस्।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस मसाला।